नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
ल भोजराज सर नमस्कार।
नमस्कार।
सर्वप्रथम त भोजराज सरलाई यो कार्यक्रममा स्वागत गर्छु। हाम्रो यो श्रृङ्खलामा चाहिँ आज हामी संवैधानिक निकायको प्रभावकारिता भन्ने विषयमा छलफल गर्नेछौँ। हामीले भोजराज सरलाई आमन्त्रण गर्नुको अर्थ नै संवैधानिक निकायमा अप्ठ्यारो बेलामा संवैधानिक निकायको भूमिका निर्वाह गरेको कारणले पनि त्यहाँभित्रका अप्ठ्याराहरू, त्यहाँभित्रका स्वायत्तता र स्वायत्तता कायम गर्न परेका अप्ठ्याराहरू, ती चिजहरू बढी अनुभव छ भन्ने सन्दर्भमा चाहिँ बोलाइएको हो। र हामीलाई लाग्छ यो कार्यक्रम भोजराज सरको सहभागिताले निकै फ्रुटफुल हुन्छ भन्ने लाग्छ मलाई। सामान्यतः के हुन्छ भने हामी लोकतन्त्र भन्छौँ भने लोकतन्त्रमा लोकतान्त्रिक बाहेकका अरू तानाशाही व्यवस्थाहरूमा फरक खालका व्यवस्था होलान्, तर जब हामी लोकतन्त्र भन्छौँ भने संविधानले विभिन्न शक्तिका वितरणहरू र त्यसका सीमाहरू निर्धारण गर्छ। यस्तो नहोस् कि सरकार तानाशाही नहोस्। त्यसो भएको हुनाले शक्तिका पृथकीकरणका कुराहरू, यो चेक एन्ड ब्यालेन्सका कुराहरू को लागि विभिन्न संयन्त्रहरू बनाइन्छ। त्यसमध्येमा पहिलो चाहिँ छ राज्यका तीनवटा अङ्गहरू, तीनवटा रथ, तीनवटा घोडाको रथ भनिन्छ, तीनवटा अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, जसले शक्तिको बाँडफाँड ती तीनवटा निकायमा गरेर एउटा नै व्यक्ति, एउटा कुनै पदाधिकारी अथवा एउटा विभाग, एउटा हाम्रो अमेरिकन संविधानका निर्माताहरूले चाहिँ डिपार्टमेन्ट भनेका छन्, उहाँहरूको शब्द, त्यो डिपार्टमेन्टले चाहिँ अरू डिपार्टमेन्टको काम नगरोस्, त्यो गर्यो भने तानाशाही हुन्छ भनियो भने, अनि यो पनि निरपेक्ष चाहिँ हुँदैन, त्यसलाई नियन्त्रण सन्तुलनमा पनि राख्नुपर्छ भनेर नियन्त्रण सन्तुलनका काम पनि ती अङ्गहरूद्वारा निर्वाह हुन थाल्यो। त्यसपछि संवैधानिक निकायहरू, संवैधानिक निकायहरूको गठन चाहिँ सामान्यतया के भनिन्छ त भने यो सरकार एक्जिक्युटिभ स्वनियन्त्रित र स्वसंयमित हुनको लागि बनेका संस्थाहरू हुन् भनिन्छ। यदि त्यो एक्जिक्युटिभकै फङ्सन हुन्, भ्रष्टाचार नियन्त्रण, निर्वाचन अथवा रिक्रुटमेन्ट अथवा भनौँ अडिट, तर त्यो राज्यले मौका पर्नासाथ, सरकारमा जानेहरूले मौका पर्नासाथ उपद्रव गर्छ, मिस्चिफ गर्छ भन्ने चाहिँ धारणा विशेष गरी संविधानविदहरूको। त्यसो भएको हुनाले यी अङ्गहरू स्वायत्त संस्थाहरू निर्माण गरेर ती त्यसको सिफारिस अथवा त्यसका सिफारिसका आधारमा र त्यसका काम कारबाहीलाई हस्तक्षेप नगरिकन राज्यले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, सरकारले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भनेर यी संस्थाहरू बने। एउटा राम्रो ऊ चाहिँ संविधान निर्माता मध्येको एउटा यङ मेम्बर अमेरिकाको म्याडिसनले भन्नुभयो, जनता चाहिँ देवदूत भएको भए सरकार नै चाहिँदैन थियो, अनि सरकार देवदूत भइदिएको भए यसलाई नियन्त्रण र सन्तुलन नै चाहिँदैन थियो। यहाँ त के भयो भने त्यो दुइटै होइन। त्यसो भएको हुनाले हामीलाई अप्ठ्यारो के पर्यो भने पहिले त त्यो सरकारलाई यति प्रभावशाली बनाउनु पर्यो कि त्यसले शासन गर्न सकोस्। दोस्रो साथसाथै के हो त भने यो निरङ्कुश नहोस्, यसलाई विभिन्न नियन्त्रणमा भित्र पनि राख्नुपर्ने हुन्छ। त्यसैले यो कठिन काम पर्यो भनेर उहाँले बोल्नुभएको थियो। त्यो ठिकै जस्तो लाग्छ। यही सन्दर्भमा हाम्रो संविधानले पनि, हाम्रो लोकतान्त्रिक संविधान हो, समावेशी लोकतन्त्र हो, हामीहरूले चाहिँ लोकतन्त्रका ती मूल्यहरूलाई आत्मसात गरेर संविधान निर्माण गऱ्यौँ। नियन्त्रण सन्तुलनका कुराहरू अनि शक्ति पृथकीकरणका कुराहरू यी सबै संविधानमा राम्रा रूपमा उल्लेख छन्। यति हुँदा पनि सामान्यतः भोजराज सरलाई मैले अनुरोध गर्न खोजेको, यी संस्थाहरूमाथि पनि प्रश्न उठ्न थाल्यो। संवैधानिक निकायहरू पनि प्रभावकारी भएनन्। सबै संवैधानिक निकायहरू पनि अस्तिको दिन मात्र राज्य व्यवस्था समितिमा हाम्रो प्रधानमन्त्रीज्यूलाई बोलाएर छलफल गरिएको सुनियो र त्यो छलफलको क्रममा के थियो भने तपाईँहरू आफ्ना मान्छे, गलत मान्छे नियुक्ति गर्नुहुन्छ अनि प्रभावकारी हुँदैन भनेर सांसदहरू प्रश्न गरिरहनु भएको थियो। र त्यसमा प्रधानमन्त्रीज्यूको जवाफ कस्तो थियो भने तपाईँहरूमध्ये सांसदहरूमध्ये यो आफ्नो मान्छेको सिफारिस नगर्ने कोही हुनुहुन्छ, हात उठाउनुहोस् त भन्ने त्यो खालको जवाफ थियो। मैले उदाहरण मात्रै भनेको। भन्दाखेरि के हो भने प्रश्न उठ्न लाग्यो जनताको तहमा पनि, राजनीतिको तहमा पनि कि अब यी स्वतन्त्र र स्वायत्त हुनुपर्ने संवैधानिक निकायहरू पनि काम राम्रोसँग गर्न सकेनन्। लोकतन्त्रमा यी संस्थाहरू प्रभावकारी भएनन् भने लोकतन्त्र सबल हुँदैन भन्ने धारणा आइरहेछ। यो सन्दर्भमा अब सर त यो एउटा द्वन्द्वको बेलामा, द्वन्द्वलाई व्यवस्थापन गर्नुपर्ने बेलामा पहिलो संविधान सभाको निर्वाचन जस्तो गहन जिम्मेवारी वहन गर्नुभएको कारणले पनि यी संस्थाहरूमा अहिले किन प्रश्न उठिरहेछ र यो प्रश्न उठ्नुका कारणहरू के हुन्?
धेरै धन्यवाद उमेशजी, यहाँले सबै कुराहरू चाहिँ राम्ररी राख्नु भएको छ। यसको अब सैद्धान्तिक पाटोमा नजाउँ, यहाँले कुरा राखिसक्नुभयो। तर अहिले हामी जुन संवैधानिक निकायहरूको कुराहरू गर्छौँ, लोकतन्त्रमा लोकतन्त्रको एउटा मजबुत खम्बाहरू हुन्। यी खम्बा जति बलियो भयो लोकतन्त्र त्यति बलियो हुन्छ, यी जति कमजोर भयो लोकतन्त्र कमजोर हुन्छ। त्यो सर्वमान्य सिद्धान्त हो। हाम्रै आफ्नै अवस्थामा पनि हामीले देखिराखेका कुराहरू छन्। अब प्रश्नमै जाउँ, प्रश्न आयो यी किन कमजोर भयो होला नि त? यसको उत्तर खोज्दाखेरि त्यति सजिलो छैन। यसका बहुआयामिक बहु पक्षहरू छन्। पहिलो कुरा के रहेछ भनेदेखि संस्था, हाम्रो संस्थाहरू कुनै पनि संस्था चाहिँ संस्थागत रूप धारण गरिसकेको छैन। त्यसले गर्दाखेरि त्यो संस्था कस्तो व्यक्तिले हाँकेको छ, त्यसको लिडरसिप को छ, होइन, उसको क्रेडिबिलिटी के छ, उसको इन्टिग्रिटी के छ, होइन, उसले बोलेको कुरालाई समाजले कति पत्याउँछ पत्याउँदैन, होइन, त्यो पात्रमा चाहिँ धेरै कुराहरू भर पर्ने देखियो।
नेतृत्व त्यसमा भर पर्ने हो।
किनभने हाम्रै अवस्थामा हेर्दाखेरि पनि विभिन्न संस्थाहरूमा अहिलेसम्मको हेरौँ, एउटा व्यक्ति आउँदाखेरिको त्यसको प्रभावकारिता अर्कै छ, व्यक्ति परिवर्तन हुने बित्तिकै त्यसको चाहिँ अवस्था अर्कै गएको छ भन्दाखेरि सबभन्दा मूल चुरो भनेको चाहिँ लिडरसिप रहेछ, व्यक्तित्व रहेछ। र त्यो जुन हाम्रो जुन किसिमको संवैधानिक परिकल्पना हामीले गरेका छौँ र संविधानको भाषाहरू जुन योग्यताहरू उसलाई चाहिँ त्यो त्यहाँ नियुक्ति हुने मान्छेलाई चाहिँ बलियो बनाउनलाई उसलाई कसैले अतिक्रमण गर्न नसकोस्, कसैको दबाबमा नपरोस् भनेर जुन किसिमका कुराहरू त्यहाँ चाहिँ राखिएका छन्, त्यसलाई हेर्दाखेरि के देख्छ भने उसले एउटा आदर्श व्यक्तित्व खोज्दछ। त्यसलाई एउटा छोटकरी भाषामा भन्दाखेरि चाहिँ अबोभ the self. त्यहाँ जाने यस्ता व्यक्तिहरू हुन् जुन ऊ आफूभन्दा माथि उठेको छ, उसको आफ्नो कोही पनि छैनन्, सबै उसका छन्। त्यो खालको चाहिँ उसको कुनै लोभ लालच केही छैन, एउटा इन्टिग्रिटीमा अडेको छ। त्यस्तो खालको मान्छेहरूलाई चाहिँ हाम्रो संविधानले खोजेको छ र त्यही अनुसारकै हामीले संवैधानिक परिषदको व्यवस्था गऱ्यौँ त्यस्तो मान्छे पठाउनलाई। अब त्रुटि कहाँ हुँदै गयो भन्दाखेरि त्यस्तो खालको व्यक्तित्व खोजेको ठाउँमा जुन प्रक्रियाबाट हामीले नियुक्ति सुरु गऱ्यौँ, जुन जुन परिवेश, जुन संवैधानिक परिषदको त्यत्रो एउटा राष्ट्र नै त्यहाँ छ नि, को छैन र मुलुकको सबै जिम्मेवार जति त्यहीँ नै छ, होइन।
तिनैवटा अङ्ग राज्यको तिनैवटा अङ्गको चिफहरू हुनुहुन्छ, विपक्षी नेता छ।
संविधानको स्पिरिट के थियो भनेदेखि यी राज्य हुन्, यिनीहरूले राज्यप्रति अन्याय गर्दैनन्, यिनीहरूले दुधको दुध पानीको पानी गर्छ भनेर ती व्यक्तित्वहरूलाई राखेका हो नि, होइन। तर दुर्भाग्यवश के भइदियो भन्दाखेरि त्यो संवैधानिक स्पिरिट कायम हुन सकेन। पदहरू चाहिँ अब चाहिँ लिलामीमा गयो भन्छ कसैले, कसैले बिक्रीमा गयो भन्छ, बाहिरी बजारियाको कुराहरू हो। तर एउटा निश्चित कुरा के हो भनेदेखि अंशबन्डा भागबन्डामा गयो, तेरो मेरो भन्यो, अनि अर्काको भागमा परेकोलाई चाहिँ अर्कोले चुपचाप जस्तो परे पनि सहिदियो, होइन। त्यो खालको पात्रहरूको प्रवेश बढ्दै गएपछि संस्थाहरू कमजोर भए, एउटा सबभन्दा भन्ने। दोस्रो कुरा, हाम्रा संस्थाहरू अलिकति चाहिँ कमजोर हुनलाई चाहिँ भनौँ न अलि किन प्रभावकारी भएन भन्दाखेरि त्यो संस्थाहरूको चाहिँ कानुनी हिसाबले सबै बलियो नै छन्, होइन, संवैधानिकले नै सबै व्यवस्था गरेको छ, ऊ छ। तर त्यहाँ केही तपसिलका कुराहरू छ, जस्तो एउटा के देखिन्छ भन्दाखेरि कर्मचारीको व्यवस्थापन, कर्मचारीको त्यहाँ खटन पटन भनेको चाहिँ ती संस्थाहरूको बिचमा छैन।
नेपाल सरकार
सरकारले पठाउँछ, सरकारले पठाएको अब उसको अनुकूलको पठाउने हो कि आयोगको अनुकूल पठाउने हो कि सरसल्लाह गरेर पठाउने हो कि होइन, यी खालका परिस्थितिहरू छन्। मलाई एउटा याद छ कि विष्णु प्रताप शाहजी जतिखेर निर्वाचन आयोगमा भएको बेलामा एकपल्ट सरकारले सचिव परिवर्तन गर्यो, उहाँले चाहिँ मलाई नसोधिकन गरे हुनाले म लिन्न भनेर अडान लिन सक्नुभयो, उहाँले फिर्ता पठाइदिनु भयो, होइन।
फिर्ता पठाइदिनु भयो, फिर्ता पठाइदिनु हो, सही हो,
त्यो खालको गट्स हुनु पर्यो, होइन।
हुनु पर्यो।
त्यो गट्स चाहिँ को कमजोर भएको कुरा त अघि हामीले गरिहाल्यौँ, होइन। त्यो तेस्रो पाटो चाहिँ अब अलिकति साधन स्रोतमा पनि आयोगहरू त्यति प्राथमिकतामा पर्दैन। जस्तो भनौँ न, इलेक्सनको बेलामा त इलेक्सन गर्नै पर्यो, सबैले बजेट दिन्छ, तर इलेक्सन सकेपछि त केही पनि छैन, होइन।
अघि पछि
अब सबै आयोगहरूको त्यही नै अवस्था हो। हाम्रोमा त अझ के भयो भनेदेखि 2-3 किसिमको आयोगहरू हामीले बनायौँ।
एउटा अस्थायी आयोग
अहिले त्यो 10 वर्ष जुन तोकिएका, होइन, रिभ्यू गर्ने भने आयोगहरूको बिजोग हेर्नुहोस् त, किन त्यो आयोग बनाइएको?
हो, तिनीहरूको सही हो, सही हो।
त्यस्तै राख्नु थियो भने नबनाउँदा हुन्थ्यो। बनाइसकेपछि त एउटा मर्यादा, एउटा त्यो सङ्गठनात्मक स्वरूपको त्यहाँ कर्मचारी पठाउने कुराहरू, होइन, अलिकति त के हुनुपर्थ्यो नि, होइन। भन्दाखेरि त्यो राखियो, राख्नलाई राखियो, व्यवस्था गरियो, त्यो आफै नै प्रभावहीन भएर गयो, होइन। त्यो अवस्थाहरू पनि देखियो। अर्को बजेटरी नियन्त्रणको कुराहरू छ। हुन त अब त्यो उसको चाहिँ स्वायत्तता मेन्टेन होस् भनेर आयोगका पदाधिकारीहरूको तलब भत्ता लगायतका कुराहरू त सर्वसञ्चित कोषबाट जान्छ, त्यसमा कसैले नियन्त्रण गर्न सक्ने कुरा भएन। तर अरू प्रोग्रामेटिक कुराहरूको लागि त सरकारसँग नै भर पर्नु पर्यो, होइन। लिस्ट प्राथमिकतामा आयोगहरू पर्छ यस्तो कुराहरूमा। र पछिल्लो अवस्थामा त केसम्म देखियो भनेदेखि त्यो अधिकार प्रयोग गर्न चाहिँ त्रुटि हुँदाखेरिको अवस्थाको परिणति त्यो संस्थाले कसरी भोग्दो रहेछ भने दुईवटा उदाहरण म दिन्छु। एउटा म आफै बसेको निर्वाचन आयोगको कुरा गर्छु। निर्वाचन आयोगमा मैले जसरी बसेँ मलाई कहिले पनि त्यो कुनै पनि किसिमको समस्या भएन। त्यो कठिन अवस्थामा पनि सबैले सहयोग गर्यो, ऊ भयो, एउटा एक किसिमको माहौल थियो। र त्यतिखेर हामीले चाहिँ यो निर्वाचन गर्न यो पनि चाहिन्छ, जे पनि चाहिन्छ भनेको उहाँहरूले कानुनमा पनि दिनुभयो, रिसोर्स पनि दिनुभयो, सबै थोक चाहिँ अधिकारहरू दिनुभएको थियो। पछि गएर कालखण्डमा कुनै एउटा निर्वाचन गर्ने क्रममा चाहिँ त्यहाँ आर्थिक हिनामिना भन्ने कुराहरू चाहिँ मिडियाले उठाइदियो, ऊ भयो, अलिकति त्यो कुराहरू विवादमा आयो। आइसकेपछि त्यसपछि सरकारले चाहिँ कानुन संशोधन गरेर के गरिदियो भन्दाखेरि त्यो चाहिँ आयोगलाई दिने त्यो पैसाको जुन उसले स्वायत्त रूपले खर्च गर्न पाउँथ्यो, लोकसेवामा पनि त्यही नै भयो।
अर्थ मन्त्रालय त्यही हो,
अब चाहिँ अर्थ मन्त्रालयको सहमति स्वीकृति लिनुपर्ने भन्दाखेरि एउटाले काहीँ केही कमी कमजोरी गरिदियो भनेर दण्डित आयोग हुन पुग्यो। अब अख्तियारकै कुरा गरौँ, कुनै बखत कुनै आयो भनौँ न त्यहाँ नियुक्त भएको पदाधिकारीले चाहिँ अलिकति त्यो कानुनलाई चाहिँ आफू खुसी प्रयोग गरिदिएर दुरुपयोग भयो भन्ने बजारमा कुराहरू आयो।
अधिकारै झिक्दियो,
अब कानुनमा चाहिँ त्यो अधिकारै झिकिदियो, त्यो संस्था किन दण्डित गर्ने?
अधिकारी झिक्दियो, सही हो, सही हो।
जुन संविधानले नै त्यो व्यवस्था, त्यो जसले गलत गरेको छ भने त्यसलाई दण्ड गर्ने त व्यक्तिलाई हो नि, त्यसका उपायहरू छन् नि, संस्थालाई दण्डित गर्ने होइन भन्दाखेरि त्यो खालको एउटा बनाउँदै बलियो पार्दै जानुपर्ने ठाउँमा त्यसलाई दण्ड गर्ने। अर्को चाहिँ त्यहाँ जाने व्यक्तिहरूले त्यो म किन गइरहेको छु, त्यो पद के हो, त्यसको गरिमा त्यो के हो, त्यसको मर्यादा के हो, त्यस्तो बुझ्ने मान्छे चाहिँ जानु पर्दो रहेछ। हेर्नुहोस्,
बडो महत्त्वपूर्ण कुरा आयो होइन। अब म पनि त्यो गाह्रो बेलामा नभए पनि संविधान जारी हुने बेलामा लोकसेवा आयोगमा गएको हुनाले लोकसेवा आयोगको क्षेत्राधिकार निर्धारण संविधानमा कसरी गर्ने भन्ने कुरामा म इन्भल्भ भएको थिएँ। साँच्चै सिरियस कुरो चाहिँ के रहेछ भने होइन सरले भन्नुभएको जस्तो लिडरसिप, हाम्रा संविधानले स्ट्याट्युटरी बडी होइन, यो कानुनी संस्था होइन, यो त संवैधानिक निकाय हो। संविधानले उसका भूमिकाहरू निश्चित गरिदिएको छ भनेपछि त्यो त शक्तिशाली अङ्ग हो नि, कसैको हस्तक्षेप त्यहाँ हुनु भएन नि। तर भइदियो के भने नेतृत्व कुनै गयो ए भन्ने नेतृत्व गयो, त्यो संस्था एकदम एक्सलेन्ट छ, त्यो संस्थालाई कसैले औँलै ठडाउन सक्दैन। अघि नै पनि कुरा आयो विष्णु प्रताप शाहको, हामी सरकै नआउनेछौँ, आफूले पो सरले भन्नु भएन। अनि त्यो कुरो के हुन्छ भने त्यस्तो अब अर्का व्यक्तिहरू जान्छन्, जस्तो हामीले अख्तियारकै हालत हेऱ्यौँ, बहालवाला आयुक्त केस लाग्छ, पूर्व आयुक्त प्रमुख आयुक्त मुद्दा लाग्छ।
जानु लाग्छ, प्रमुख आयुक्त लाग्छ।
यस्तो यस्तो दुर्घटनाहरू भयो जसले गर्दा त्यसको गरिमा नै गयो। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने भोजराज सर, हामी जुन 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 संस्थामा हामी बस्यौँ त्यो संस्थामा त एउटा गर्व गर्न लायक नेतृत्व थियो नि। मलाई लोकसेवामा बसाइ लाग्थ्यो, यहाँ त सरदार यदुनाथ खनाल बसिया हो, होइन? त्यस्ता व्यक्तिहरू बसेको थियो, त्यसको प्रेसर हुन्छ हामीलाई। हामीले केही गऱ्यौँ भने त यस्तो फलानुको टाइममा यस्तो थियो, यसले बिगाऱ्यो भन्ने हुन्छ भने त्यो प्रेसरमा काम गर्थ्यौँ। र हाम्रो उत्तरदायित्व भनेको यो कुर्सीप्रति हो, संविधानप्रति हो। भनेपछि हामी अरूप्रति केही छैन, हाम्रो आशा त्रास के छ र? हाम्रो नियुक्ति हुँदैन भनेर लेखिदिएको छ त। अब नियुक्ति हुँदैन, तिम्रो किन काहीँ नियुक्ति हुँदैन, राजनीतिक पद बाहेक तिम्रो काहीँ पनि नियुक्ति हुँदैन भनिसकेपछि त आश त्रासबाट मुक्ति गरिदिएको हो नि। तर त्यसमा त हामी जो जान्छौँ त्यो जिम्मेवारी लिएर उसले त्यही किसिमले काम गर्न सक्नु पऱ्यो नि। निर्भीकतापूर्वक उसले भन्न सक्नु पऱ्यो, निर्भीकतापूर्वक उसले कमेन्ट गर्न सक्नु पऱ्यो। सरकारलाई पनि चाहिँ नि आफ्ना सचेत गराउने कामहरू र उसलाई चाहिँ नि वार्निङ गर्ने काम, ल है हाम्रो स्वायत्तमा हनन हुन लाग्यो भन्नु, यसरी चाहिँ जानुपर्ने हुन्छ। कुनै पनि संस्था आफै खराब कहाँ हुन्छ र? त्यो त लिडरसिपले खराब र राम्रो गराउने रहेछ नि त।
हामीलाई संस्था बलियो चाहिने कि व्यक्ति बलियो चाहिने भन्ने कहिले प्रश्न आउँछ।
हो, त्यसैले अनि अनि अर्को म जोड्न खोजेँ,
तर त्यसैले त्यो व्यक्तिकोले त्यस्तो व्यक्तिको निरन्तरताले संस्था बन्दो रहेछ भनेको छ।
हो हो अघि नै पनि सरबाट सङ्केत भइसक्यो। हामीले त यस्तो आदर्श व्यक्ति छानियोस् भनेपछि राज्यका तिनैवटा अङ्गका, सरकारका तिनैवटा अङ्गका प्रमुखहरू रहेको र अपोजिसन समेत रहेको, प्रधान न्यायाधीशज्यू, सभामुखज्यू, मुलुकै त्यहीँ छ, त्यस्तो व्यक्तिहरूले छनौट गरेर त गलत व्यक्ति छनौट गर्दैनन् होला भन्ने लाग्थ्यो नि।
मुलुकै त्यहीँ छ।
अब अहिलेको उदाहरण हेरौँ, निर्वाचन आयुक्तको नियुक्तिको अस्ति देखिहाल्यो, यस्तो बिजोग, एउटा केस लाग्यो, उहाँ आफैले विथड्र गर्नु पऱ्यो, अस्वीकृत भयो। अब अरू अरू नियुक्तिमा अहिले मुद्दा छ, जुन चाहिँ नियमै चेन्ज गरेर आफ्ना मानिस भाग बन्दा, प्रधान न्यायाधीशज्यूको भागमा कति, फलानुको भाग बन्दा कति भन्दाखेरि त्यो चाहिँ अहिलेसम्म मुद्दै छ। अनि कुन हैसियतले कुन मनोबलले काम गर्ने त्यहाँ?
यी संस्थाहरू जति बलियो भयो शासन व्यवस्था त्यति राम्रो हुन्छ।
उहाँहरूले त्यो क्रेडिट त उहाँहरूले पाउने हो नि।
त्यो त्यसको क्रेडिट गभर्मेन्टलाई जान्छ होइन।
हो हो हो,
त्यसैले यी संस्थालाई बलियो पारौँ, यसमा चाहिँ त्यो संस्था अनुसारको चाहिँ व्यवस्थापन गरौँ भन्ने सोच जानुपर्ने ठाउँमा सोच कहाँ गयो भनेदेखि सत्तामा हुनेहरूको यो संस्थामा मेरो आफ्नो विश्वस्तलाई पठाउँछु, त्यसबाट चाहिँ त्यो क्याप्चर गर्ने भन्छ नि, ती संस्थाहरू क्याप्चर गर्ने, पर्दाखेरि आफ्नो पक्षमा त्यसलाई प्रयोग गर्ने, आवश्यक पर्यो भने विरोधीलाई तहलाउने खालको त्यो खालको मानसिकता बनिदिएपछि त अनिखेर सकिएन र भने।
संस्थाको क्रेडिट नै सिद्धियो नि। अब अहिले नै त्यस्तै भइरहेको छ नि होइन। र भनौँ न, अब कुरो के भयो भने आफ्ना मानिस पठाउने होडबाजी, त्यसको योग्यता पुग्यो पुगेन केही मतलब छैन। संवैधानिक निकायहरूको पदाधिकारी त त्यति हलुका रूपमा नियुक्ति हुनु त भएन नि। उसको ती चाहिँ एउटा उच्च नैतिक आचरण भएको पत्याइएको व्यक्ति जसले त्यहाँको उत्तरदायित्व थाम्न सक्छ, जिम्मेवारी थाम्न सक्छ भन्ने व्यक्ति जानु पऱ्यो नि।
हो हो हो
अब त कस्तो भइदियो भने त्यो संस्था कसरी कमजोर गराउने, त्यसले चाहिँ हामीसँग न्यु खोज्छ। अनि के गर्ने त भने अघि नै सरले भन्नुभएको जस्तो नन भोटेबल एकाउन्ट, त्यहाँको प्रशासनिक खर्च र त्यहाँको पदाधिकारीको खर्च अहिलेको संविधान अनुसार र पहिले पनि संविधानमा त्यही प्रोभिजन थियो, त्यो सांसदले पनि भोटिङ गर्न पाउँदैन।
पाउँदैन।
त्यसलाई अर्थले नियन्त्रण गर्ने सानो सानो कुरोमा त्यहाँ त्यत्रो आयोग छ, आयोगले निर्णय नै गर्छ, उहाँहरूले चाहिँ गरे चाहिँ विश्वसनीय हुने, त्यो आयोगले गरे अविश्वसनीय त हुँदैन नि। तर यसरी कन्ट्रोल गरियो पहिलो। अब ऐन बनाइयो, ऐन कस्तो बनाइयो त भने निर्वाचनको ऐन बनाइयो। निर्वाचन आयोगले सधैँ भनिराख्यो हामीलाई यति त अधिकार चाहियो। ए बाबा, निर्वाचन क्षेत्र निर्धारण गर्ने पनि पोलिटिसियनले हो र, उनीहरूले राजनीतिक दल सरकारले हो र, त्यो त देऊ, त्यो पनि दिएन। दोस्रो उसको आयो मानव अधिकार आयोग, मानव अधिकार आयोग सम्बन्धी ऐन बन्न आयो। ऐन भन्दा के भन्नु, त्यो डिमोरलाइज गर्न के लेख्यो त भने अब संवैधानिक निकायलाई तिम्रो सिफारिस महान्यायाधिवक्ता मार्फत आउनु। दोस्रो अपमान। तेस्रो लोकसेवामा म धेरै लडेँ राज्य व्यवस्था समितिमा, उहाँहरू के भने खालि त्यही ऐन सरले भनेको जस्तो त्यो निर्वाचन आयोगमा यस्तो हो भने देखाएर यो त हुँदैन, तपाईँहरूलाई हामी अधिकार दिँदैनौँ भने। पहिलेको अधिकार तपाईँहरू कटौती गर्न किन खोज्नुहुन्छ? पहिले दिएको अधिकारभन्दा बढी त हामीले मागेकै छैन त। कर्मचारी हाम्रो स्वीकृतिमा सरुवा गर भने हो, र आर्थिक उसमा चाहिँ नि सर्टेन स्वायत्तता चाहिँ आयोगहरूलाई हुनुपर्छ न भने हो, भनेपछि हुँदैन, अर्थको सहमति लिनुपर्छ, त्यही नै भयो। र पछि लास्टमा कम्प्रोमाइज गरेर के भने गोप्य कामको लागि चाहिँ लोकसेवा आयोगलाई सम्मलाई दिने भन्ने भयो, तर पुरै होइन। त्यसपछि कर्मचारीको सन्दर्भमा के भनेर मलाई विश्वास दिलाइयो भने होइन, यो चाहिँ सबै संवैधानिक निकायको पर्ने भए हुनाले एउटा लोकसेवाको मात्रै कुरो होइन, हामी निजामती सेवा ऐनमा राखिदिन्छौँ भनेर भन्यो। निजामती सेवा ऐन आएकै छैन।
भनेपछि 6 वर्षमा भोजराज सर मेरो चाहिँ म लोकसेवामा 6 वर्ष बस्दा 6 जना सचिवहरू आउनुभयो। एउटा त हाम्रो विष्णु प्रताप शाहले गर्नुभएको जस्तै गर्नु पर्यो मैले, त्यो चाहिँ सचिवमा होइन तल्लो पदमा। एउटा पदमा मैले विशेष काम लगाइरहेको थिएँ, सौरभ हो, संवेदनशील काममा लगाएको थियो सौरभ हो।
यहाँको संवेदनशील काम थियो,
त्यो कस्तो थियो नि, हामी त्यो एउटा अनलाइन सर्भिसलाई चाहिँ सस्टेन गर्न खोज्दै थियो, एउटा कमिटी फर्म भएको थियो। त्यो कमिटीमा त्यहाँ एक्सपर्टको नाताले त्यो लेखाको एउटा उपसचिव पनि त्यसमा इन्भल्भ थियो। र मैले महालेखा नियन्त्रकलाई टेलिफोन गरेर भने यो यसमा इन्भल्भ छ, मलाई नसोधी नगरिदिनु होला है सौरभ भन्यो। ए सरले भइहाल्छ नि, भइसकेपछि भोलिपल्ट सौरभ हो। सौरभ रिस उठ्यो, अर्को मानिसलाई मैले चिठी लिएर फर्काइदिएँ, ठिकै अब सिद्धियो, यो उसलाई म हाजिर गराउँदिनँ। पछि उसलाई मैले 1 वर्ष फेरि राखेँ। त्यो खालि प्रेस्टिजकै कुरो भएर एउटा संस्थाको कुरो आयो। यसले कस्तो हुँदो रहेछ भने सानो सानो कुरोमा पनि आयोगलाई हेर्ने। अनि मैले त्यो बेलामा भनेको थिएँ तपाईँहरूलाई अख्तियारले भन्यो भने तपाईँहरू यसो गर्न सक्नुहुन्छ, त्यहाँ त डन्डा छ। अख्तियारको लागि चाहिँ नसोधिकन तपाईँहरूले गरिदिए भए अख्तियारसँग त तपाईँहरू डराउनुहुन्छ, त्यही बराबरको अरू संस्थालाई किन हेप्नुहुन्छ भनेर मैले भनेको थिएँ। त्यस्तो एउटा घटना। ऐन बनाउँदा सबै अधिकार खोसियो। अहिले महालेखा परिषदको दाँतै झिकिदिएको छ, अहिले त्यो वित्तीय स्वायत्ता सम्बन्धी ऐन। निर्वाचन आयोगको त्यही हालत छ।
यिनीहरूलाई बलियो बनायो भने हामीलाई सपोर्ट हुन्छ, हामी सरकार बलियो हुन्छ भन्ने भएन कि यिनीहरूलाई कसरी कमजोर बनाएर अनिखेर आफू बलियो देखिने, कस्तो एकदम एकदम एक्सट्रिम अपोजिट सोच भएपछि त्यो हो।
त्यो त सोचाइ नै आएन,
अघि यहाँले चाहिँ जुन कुराहरू निकाल्नुभयो, म त सुरुमा अत्यन्त कठिन अवस्थामा हो भनेर है, प्रयास गर्दा हुँदो रहेछ भन्ने कुरा चाहिँ म चाहिँ त्यसरी त्यो एङ्गलबाट हेरिरहेको छु है। म जुन बेला अब यो सबैलाई थाहा भएको कुरा हो, तर अब अहिले कतिपयलाई यो त इतिहास भइसक्यो होइन, अलिकति त्यो कुराहरू राख्नु जस्तो पनि लाग्यो।
नयाँलाई थाहा नहुने
म जानुभन्दा अगाडिको निर्वाचन आयोगले क्विट गर्नु परेको थियो भन्नाले त्यो राजाको टाइममा जुन जबरजस्ती चुनाव गर्न लगाइयो त्यो भयो, नचाहँदा नचाहँदै पनि गर्नु पर्यो, साथीहरू चाहिँ त्यो एम्बुसमा पर्नुभयो है, जानुभयो। त्यसपछि अब त्यो निर्वाचन आयोगको चाहिँ त्यो ऊ भनेको त क्रेडिबिलिटी भने त जिरो लेभलमा थियो हेर्नुहोस् है। यत्रो महाभारत चाहिँ पन्साउनु छ गर्नु छ भन्दाखेरि अब यो गर्नुहुन्थ्यो हुन्थेन मलाई थाहा छैन, तर त्यतिखेरको अवस्थामा चाहिँ मैले कन्स्टिट्युसन बाउन्ड्रीभन्दा बाहिर गएर पनि मैले एक्ट गर्नु पऱ्यो। हेर्नुहोस्, समयले त्यो मागेको थियो होइन, किनभने अलिकति त्यहाँ कमजोरी कति कमजोरी भयो भनेदेखि त चाहिँ शान्ति प्रक्रिया नै भङ्ग हुन्छ, त्यो त गराउनु भएन होइन।
बेलाले समयले त्यस्तै द्वन्द्व व्यवस्थापनको कुरो थियो, हरेक थियो नि,
त्यति वाटाहरू थियो र दुई तिनवटा कुराहरू सुरुदेखि नै गर्दाखेरि असाध्यै नै सहयोग भयो मलाई चाहिँ। मैले पहिलो निर्णय नै के गरेँ भनेदेखि आयोगको जुन त्यो एउटा गोप्य जुन एउटा नियमित बैठक बाहेक सबै कुरामा चाहिँ मिडियालाई चाहिँ ओपन एक्सेस दिने भनेपछि मिडियाले त वार वार चाहिँ सधैँ त्यहाँ छ, सबै हेरेको छ, उसले सबै कुराहरू बाहिर लगेको छ, बलियो बनाइदियो आयोगलाई। आयोगको कुराले उसलाई संसारलाई पुर्याइदियो। अनिखेर के प्रेसर दियो भनेदेखि मिडियाले आयोगले प्रयास गरिरहेछ, यो दलले गरेको छैन, सरकारले गरेको छैन भनेर उनीहरूलाई चाहिँ एक किसिमको एउटा वातावरण बनाइदियो होइन।
दलहरूले दिएन
अर्को चाहिँ मलाई के लाग्यो भनेदेखि त्यो त्यतिखेरको जुन एउटा जटिल परिस्थितिमा आयोगको चाहिँ साथीहरूलाई पनि भने हामी सरकारका कहीँ पनि नजाने, जे पर्छ सरकारको काम यहीँ आएर चाहिँ गर्नु, नभएदेखि त सरकार कहाँ गर्ने बित्तिकै र सरकारको रहेछ यो आयोग त है, होइन अर्कोले पत्याउँदैन नि, यो त गभर्मेन्टले के भन्यो गर्ने रहेछ भनेर भनेपछि अनि यो कुरा चाहिँ कुराहरू भयो।
हो। असिस्टेन्ट जस्तै भइहाल्यो नि, सहायक जस्तो सोच्न थाल्यो। हो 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 हो
मैले अब मन्त्रीजीहरूलाई पनि भने अब भनौँ न सर अब चाहिँ के अरे आयोगमा काम छ भने गृहमन्त्रीज्यू झन्डा हलाउँदै केही पऱ्यो भनेदेखि मन्त्रीज्यू नै त्यहाँ आउनुहुन्थ्यो होइन, सबै सचिवज्यूहरू आउनुहुन्थ्यो, मुख्य सचिव आउनुहुन्थ्यो, प्रधानमन्त्री आउनुभयो, अरू भनौँ सबै दलको नेताहरू आइसकेपछि त्यसरी जब चार त्यो देखेपछि माहौल देखेपछि मान्छेले ए यो चाहिँ के अलिकति निष्पक्ष रूपले गर्छन् कि क्या हो, त्यो एक किसिमको त्यो वातावरण बनाउनुको निमित्त चाहिँ कतिपय त्यो रिस्क लिने अथवा अलिकति चाहिँ आँट पनि गर्नु पर्दो रहेछ होइन, जस्तो लागेको हो।
हामी नै जान्थ्यौँ नि। हो सही हो, सही हो।
र अर्को मलाई एउटा चाहिँ परिस्थितिले पनि साथ दियो। हेर्नुहोस् कसरी साथ दियो भन्दाखेरि त्यस्तो जटिल अवस्था भएको हुनाले र सबैको प्राथमिकता त्यो भएको हुनाले चाहिँ अर्थमन्त्रीले चाहिँ सँग कुरा हुँदाखेरि बजेट छैन के छैन भनेर भन्दै हुनुहुन्थ्यो, बजेट छैन भने नोट छाप्नुहोस्।
सही हो, हामीले चुनाव त गराउनु पर्यो।
राष्ट्रको प्राथमिकता चुनाव हो कि अर्को कुरा हो? अब प्रधानमन्त्रीले चाहिँ त्यतिखेर राष्ट्र प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई साह्रो गाह्रो पऱ्यो, मलाई चाहिँ 5वटा चाहिँ क्षेत्रमा, त्यतिखेर त क्षेत्र नै थियो, 5वटा क्षेत्रमा जानलाई चाहिँ हेलिकप्टरमा प्रयोग गरेर, मेरो स्वास्थ्यले दिँदैन, हेलिकप्टर प्रयोग गरेर दिनु पऱ्यो भनेर चाहिँ चिठी आयो, उहाँको फोन आयो। उहाँलाई चाहिँ होइन, तपाईँ अहिले चाहिँ हेड अफ the state हुनुहुन्छ, त्यो भएको नाताले तपाईँले कुनै दलको प्रचार गर्न जाने होइन। अर्को दोस्रो कुरा त चाहिँ हेलिकप्टर कसैलाई पनि नदिने नीति भयो हुनाले तपाईँलाई दिन मिल्दैन भनेपछि अलिकति कुरा गरेपछि उहाँले बुझ्नुभयो।
जान पनि जानु भएन नि, मलाई थाहा छ।
जाँदा पनि जानु भएन, जाँदा पनि जानु भएन। अनिखेर त्यहाँ भइहाल्यो त, मैले मिल्दैन भने म जान्न भनेर भन्नुभयो। भन्दाखेरि उहाँहरूलाई कसरी हामीले कन्भिन्स गर्ने भन्यो भने मान्छन् भन्ने कुराहरू पनि देखिरहेको छु क्या।
अहिले रहने साथीहरूले बुझ्नै पर्ने पहिलो कुरो त लिडरसिपको कुरो भइहाल्यो। दोस्रो कुरो ट्रान्सप्यारेन्सी छ नि, होइन? ट्रान्सप्यारेन्सी नै हाम्रो रक्षा गर्छ, हामीलाई हाम्रो किनभने नागरिकहरू र मिडियाहरूले यी संस्थाहरू कमजोर होस् कहिले पनि भन्दैन।
हो, सबभन्दा बलियो पार्ने
यी संस्थाहरू कमजोर हुनु भनेकै लोकतन्त्र कमजोर हुनु, लोकतन्त्रका संस्थाहरू हुन् यिनीहरू। त्यसो भएको हुनाले ट्रान्सपेरेन्स, हाम्रो व्यवहारहरू ट्रान्सप्यारेन्ट भयो भने त्यो पक्कै पनि बाह्य सपोर्ट बाह्य उसबाट आउँछ र अरूले हेप्न पनि सक्दैन। त्यो चाहिँ एउटा मूल मन्त्र नै हो। मलाई नै एउटा परेको घटना, मुख्य सचिवज्यूले एउटा सर्कुलर गर्नु, त्यो बेलाको म लोकसेवाको अध्यक्ष भएँ। त्यो बेला हाम्रो चलन के राखेका थियौँ भने सल्लाह गरौँ त भनेर कहिलेकाहीँ चिया खान म कहाँ, कहिलेकाहीँ अर्को पालो पालो बैठक राख्ने। सुरुमा मै कहाँ बैठक हो, म त्यो बेला सिनियर। अनि चिया भने सर्कुलर एउटा विभागलाई गरेको जस्तो गरिएछ, त्यो त हेपेको हो नि, हेपेको हो नि। भइसकेपछि मैले साथीहरूलाई भने यसको हामीले स्ट्रङ प्रोटेस्ट गर्नुपर्छ, तपाईँहरू गर्नुहुन्छ है गर्नु। पहिले एक दुईजनाले हुन्छ भन्नुभयो, पछि कसैले गर्नु भएन। म र मानवाधिकार आयोगको अध्यक्षज्यू होइन अनुप्रा शर्मा, हामी दुईजना बाहेक कोही भएन। उहाँले त म त तपाईँभन्दा कडा छु, उहाँ आउनु भएको थिएन फेरि मिटिङमा, उहाँ सिनियर प्रधान न्यायाधीश भइसक्यो भने उमेशजी ल त म त तपाईँभन्दा पनि कडा छु, त्यो जे गर्ने भने गर्ने, यस्तो गर्न पाइन्छ भन्नु। विभागको जस्तो सर्कुलर गर्ने एउटा मुख्य सचिवले एउटा संविधान निकायलाई त्यो त भएन नि, एउटा त्यो कुरो। दोस्रो कुरो, सरकारमा रहनेहरू यी चाहिँ हाम्रै साथीहरू हुन्। फेरि मुख्य सचिव मन्त्रीज्यूहरूलाई के थाहा हुन्छ, यो लेख्नु हुँदैन हजुर भने भयो नि, लेख्नु हुँदैन हजुर, यो त स्वायत्त संस्था हो, बरु हजुरले इन्फर्मल कुरा गरे हुन्छ, यो त मिल्दैन भन्नुपर्छ नि हरू। त्यो नभनिदिने हाम्रो साथीहरू। र के बुझ्दैनन् भने चाहे निर्वाचन आयोग होस्, चाहे मानवाधिकार आयोग होस्, यी आयोगहरू सबैको एउटा एकाउन्टेबिलिटी अन्त पनि छ। यिनीहरूले इन्टरनेसनल कन्भेन्सनहरू पनि पालना गर्नु होइन। फेयर इलेक्सन सम्बन्धी कन्भेन्सन निर्वाचन आयोगले, मेरिट प्रिन्सिपल लोकसेवाले, ह्युमन राइट्स डिक्लेरेसनका कुराहरू मानवाधिकार आयोगले होइन, आफ्नो आफ्नो भनौँ न अब कन्भेन्सन अन करप्सन कन्ट्रोल उसले अख्तियार, यी सबै चिज छन्।
आफ्नो आफ्ना उसहरू छ,
र इन्टोसाईका प्रिन्सिपलहरू महालेखा परीक्षा, ती चिजहरूसँग बाध्ने गरी त उहाँहरूले काम गर्नुहुन्न नि। त्यसको बाध्ने गरी पनि प्रयास गर्ने, त्यो पनि प्रयास गर्ने, त्यो त भएन। अब लोकसेवामा म रहँदाखेरि लोकसेवाले गर्ने सिफारिसमा त प्रेसर भएन कहिले पनि। तर एउटा चिजमा मलाई प्रेसर भएको अहिले पनि दुःख लाग्छ, मैले मिडियामै गएँ, त्यो कस्तो थियो भने लोकसेवाको अध्यक्षलाई निजामती कर्मचारीको नियुक्ति बाहेक केही पदहरूको पदपूर्ति समितिको चेयर गर्ने, त्यसमध्ये एउटा पद राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष, एउटा बिमा बोर्डको अध्यक्ष, एउटा यो चिकित्सा आयोगको उपाध्यक्ष, यी विभिन्न पदहरू भएपछि अनि शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू बैठक बस्यो। लोकसेवा आयोगको अध्यक्षको चेयरम्यानसिपमा टियुको भिसी अनि शिक्षा मन्त्रालयको सचिव बसेर हामी सबै बसेर निर्णय गऱ्यौँ, एकदम फेयर गऱ्यौँ। रिजल्ट आउट भइसकेपछि मन्त्रीज्यूले के गरिदिनु भयो भने चिठी लेखिदिनु भयो मलाई।
रोकिदिनु भयो।
तर म सचिवज्यूसँग मलाई चाहिँ मेरो त्यसमा गुनासो रह्यो। सचिवज्यूलाई मैले तत्कालीन सचिवलाई भने तपाईँ सचिव हुन लायकै होइन, तपाईँले यस्तो गर्नुहुन्छ, तपाईँ मन्त्रीज्यूले भने लेख्नु हुँदैन थियो नि चिठी। के भनेर लेख्नुभयो भने यो छनौटको वस्तुगत आधारहरू अवलम्बन नगरेकोले यो क्यान्सल गरेर अर्को गर लोकसेवालाई।
ए ल हेर्नुहोस् त, हो
अनि मैले भने कि कुनै हालतमा हुँदैन। मैले हाम्रो सचिवलाई बोलाएँ, लोकसेवाको सचिवलाई, तपाईँलाई गाह्रो हुन्छ, यसरी ड्राफ्टिङ गर्नु, म आफै सही गरेर पठाउँछु। मैले सही गरेर नराम्रोसँग उहाँलाई जवाब दिएँ, यो स्वायत्त संस्था हो, तपाईँले यसरी चिठी लेख्ने होइन। दोस्रो कुरो, वस्तुगत भयो कि भएन भने तपाईँलाई कसरी थाहा भयो, हामीले कसरी गरेका छौँ भने। त्यस कारणले गर्दा अर्को नियुक्ति हुँदैन, अर्को सिफारिस हुँदैन, नियुक्ति गर्नुहोस् वा खाली राख्नुहोस् भनिसकेपछि त्यो कैयौँ महिना खाली भएर रह्यो। पछि अर्को मन्त्री परिषद आएपछि, त्यो हाम्रो सिफारिस कार्यान्वयन भयो र अहिलेको अध्यक्ष। त्यसरी कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ त्यस्तो प्रयास पनि भइदिने। अनि प्रधानमन्त्रीज्यूसँग कुरा गऱ्यो, जे भए पनि उहाँहरू त एउटा एक्जिक्युटिभ हेड हो, अब हामीलाई यस्तो प्रेसर त गरिदिनु भएन नि भन्दाखेरि उहाँहरू एकदम सकारात्मक हुने, ठिक हो म मन्त्रीहरूलाई भन्नु यस्तो भावै हुँदैन अब। तर यस्तो यस्तो बिचबाट कहिलेकाहीँ यस्तो प्रेसर आउने हो।
कस्तो किसिमको सोच रहने भनेदेखि हामीले पठाएका मान्छे हुन् ती त सरकार भनौँ न हुन्, यिनीहरूले हामीले भनेको गरिहाल्नुपर्छ नि, गर्छन् नि, त्यो खालको मान्यता धारणा बोकिराख्ने होइन। ती कुराहरूले अहिले जुन कुराहरू आयो हेप्ने कुरा त भयो नि त। भनेर कुन संस्थाको के गरिमा हो, के जिम्मेवारी हो, उसको वेट के हो थाहा छैन होइन। अब त्यो खालको त्यो गैर जिम्मेवार व्यवहार हो अहिले जुन यहाँले उदाहरण दिनुभयो।
पक्कै पक्कै हुने हो, हिम्मतै गर्न नहुने
अर्को के छ भनेदेखि मलाई लाग्यो भनेदेखि धेरै नै अघि यहाँले ट्रान्सपरेन्सीको जुन कुराहरू होइन उठाउनु हो, र दुई तिनवटा पक्षहरूमा चाहिँ हामी आफ्नै व्यवहारले कमजोर भइरहेको कहाँ मैले अनुभूत गरेँ भनेदेखि एउटा चाहिँ त्यो कतिपय आयोगहरूमा चाहिँ त्यो टिम बिल्डिङ प्रोसेस राम्रो नहुँदाखेरि त्यो आयोगमा जतिजना छन् त्यतितिर नै मुख फर्किने, भाषा फरक फरक हुने अवस्थाहरू पनि देखियो कतिपय ठाउँमा
त सबैले भोगिहाल्यो, हामीले पनि भोगिहाल्यो।
हो। अनि मैले चाहिँ त्यतिखेरको भनौँ न असाध्यै नै संवेदनशील कुरा छ। अब कसैले के कसैको के बोली बाहिर गयो भनेदेखि त गाह्रो हुन्छ भनेर के उपाय अपनायो भनेदेखि हरेक दिन दुईपल्ट मैले मिटिङ राख्थेँ, 11 बजे एउटा, अनिखेर जानुभन्दा अगाडि 2-3 बजीतिर अर्को मिटिङ होइन। 11 बजेमा हिजोको सबै कुरा समीक्षा गर्ने, अनिखेर त्यो पछिल्लो मिटिङमा चाहिँ अब भोलि यो आज यी कुराहरू मार्केटमा छन्, हामी सबैसँग मिडियाले अरूहरूले चाहिँ प्रश्न राख्न सक्छ, त्यो प्रश्नमा चाहिँ हामी के जवाफ दिने भनेर एकै किसिमको धारणा, जसले बोले पनि एउटै धारणा जाओस्, होइन भनेदेखि त हामीले त खोक्रो पार्छन्, खतम पार्छन् भनेर त्यो एउटा प्रयास गर्दाखेरि चाहिँ एउटै बोली गयो, कहीँ पनि त्यो कन्फ्लिक्ट भइदिएन।
बनाउने
अनि त्यसले गर्दाखेरि इन्ट्याक्ट त्यो संस्था आफै हुँदाखेरि पनि सहयोग गर्यो। अर्को अब विभिन्न हैसियतका विभिन्न क्षमताका साथीहरू हुन्छ, सबैको एउटै हुँदैन, विभिन्न ब्याकग्राउन्डबाट आएको हुन्छ होइन। त्यो टिमलाई कसरी बिल्डअप गर्ने भन्ने क्रममा चाहिँ म आफूले चाहिँ कसरी प्रयोग गरेँ भन्दाखेरि म जुनसुकै अलिकति महत्त्वपूर्ण विषयमा निर्णय लिनु छ, के गर्नु छ भनेदेखि अनिखेर साथीहरू कहाँ चिया खान आएँ भने गयो, बस्यो, इन्फर्मल कुरा गऱ्यो। अनिखेर त्यसपछि यस्तो कुरा त यस्तो जरुरी छ, यस्तो छ, तपाईँको के दृष्टिकोण छ भनेर सबैसँग चाहिँ इन्फर्मल कन्सल्टेसन गरिसकेपछि अनिखेर निर्णयमा लाँदाखेरि कहिले पनि त्यो निर्णयमा गाह्रो, त्योभन्दा पनि ओनरसिप सबैले लिइदियो।
इन्फर्मल पहिले
ओनरसिप नलिदिने अवस्थाले गर्दाखेरि पनि त्यो आफ्नै संस्थाहरू कमजोर हुँदो रहेछ। अर्को एक्सटर्नल कन्सल्टेसनको कुराहरू हामी एकदम डराउँछौँ भनौँ न एक हिसाबले, बाहिरसँग चाहिँ किन सेयर गर्ने, किन उ गर्ने भन्ने क्रममा अघि मैले मिडियासँगको कुरा गरेँ होइन। त्यतिखेरको मेरो चाहिँ त्यो जबको उसले पनि आवश्यकता पनि थियो, सबै नयाँ पोलिसीहरू लिएर आउनुपर्ने पोलिटिकल कुराहरू थियो, पोलिटिकल पार्टीहरूसँग त भयो, समाजका हरेक तब्कासँग इन्क्लुडिङ the private सेक्टरसँग चाहिँ त्यो फर्स्ट 3 महिनामा करिब 100वटा जति कन्सल्टेटिभ मिटिङहरू भयो होइन। त्यसले गर्दाखेरि त्यो मिडिया त छँदैछ सबैतिर पुर्याउने, ती कुराहरूले गर्दाखेरि के हो भनेदेखि एउटा सम्बन्ध बढाइदियो, अर्को इनपुट पायो, त्यो इनपुटलाई पोलिसीमा रिफ्लेक्सन गर्न पाइयो, अनिखेर आएको क्रेडिबिलिटी भनेको कुराहरू भयो भन्ने कुराहरू पनि त्यहाँ थपियो होइन। गर्दाखेरि एउटा ओभरअल इन्भाइरोमेन्ट बनाउनको निमित्त चाहिँ अलिकति आफूले मेहनत पनि गर्नुपर्ने हुन्छ र त्यो मेहनत गर्ने चाहना पनि हुनुपर्दो रहेछ जस्तो मलाई लागेको मेरो आफ्नो व्यक्तिगत अनुभवको कुराहरू सुनाएँ मैले।
ठिकै हो। अब एउटा त्यही सन्दर्भमा कस्तो भयो भने यी संस्थाहरू कमजोर हुनुमा अर्को कारण मैले देखेको चाहिँ सबै संस्थाहरूको हैसियत उस्तै राख्दैन क्या, अघि पनि कुरो आयो। जस्तो भनौँ न, यी छवटा मेन संविधान थायी संवैधानिक निकायहरूको पनि हैसियत एउटै देखिएन। जस्तो मानव अधिकार आयोगको काम रेकमेन्डरी,
रिकमेन्डेड
अरू उसको केही छैन, अरू मानेन भने सिद्धियो। कति चाहिँ नि मानव अधिकार उल्लङ्घनको लेखिरहेको हुन्छ, अन्तिम हतियार उसले प्रयोग गर्ने भने ब्ल्याकलिस्ट गर्ने होइन, त्यो धेरै कडा क्रम भयो। त्यसबाहेक अरू उसको केही छैन। कमसेकम निर्वाचन आयोगको निर्वाचन उसको निष्पक्षतामा उसको निर्वाचन उसले सर्टिफिकेटै उसले दिने हो, त्यसकारण उसको केही छ। लोकसेवा आयोगको सिफारिसमा चाहिँ भएन भने पेन्सनै पाउँदैन, सिद्धिहाल्यो, होइन हो।
पाउँदैन सर,
अनि त्यस्तै गरी अख्तियारको केसै चलाउँछ र महालेखा परीक्षकले उसले संसदमै जान्छ उसको भने। यी चिजहरू जुन हैसियत छ नि सबै संस्थाहरूको उही रहिँदैन, सबै संस्थाको उही हैसियत। जस्तो वित्त आयोगको केही छैन अहिले, अर्थ मन्त्रालयले हस्तक्षेप गरिरहेको छ सबै, होइन।
सबै इन्क्रोचमेन्ट छ,
त्यसै गरी यी संस्थाहरू त उही हैसियतका हुन्, यिनीहरूलाई त्यही खालको स्वायत्तता, त्यही खालको चाहिँ नि प्रशासनिक स्वायत्तता दिनु पर्यो नि, त्यो भएन
समान व्यवहार हुनु पर्यो, समान हैसियत दिनु पर्यो।
पर्यो। अनि दोस्रो कुरो, अब संविधानमा के लेखियो भने एउटा नीतिगत मार्गदर्शन दिनुको लागि जनताको प्रतिनिधि थलो हो भनेर संसदको समितिप्रति उत्तरदायी बनाउने भनेर लेखियो क्या।
अच्छा,
त्यो शब्दमा यति पर्यो मेरो निर्वाह उसमा, त्यो एउटा विज्ञापनलाई लिएर त्यो विज्ञापन रद्द गर भनेर आदेश दियो राज्य व्यवस्था समितिले। मैले हुँदैन भने म कार्यान्वयन गर्दिनँ भने, मलाई अदालत बाहेक अरूको आदेश मान्दिनँ भने। त्यो भन्नुको कारण के थियो भने उहाँहरू जनप्रतिनिधिहरू हाम्रो जहिले पनि सम्मान छ, तर उहाँहरूले नीतिगत मार्गदर्शन पो हुनु पऱ्यो। फङ्सनल काममा हस्तक्षेप गर्न भयो त हो, डे टु डे काममा हस्तक्षेप गर्न भयो, त्यो गर्ने हो भने त त्यसको शाखा भइहाल्यो नि राज्य व्यवस्था समितिको। त्यसकारण यो नबुझेको केस हो भनेपछि मैले सांसदज्यूहरूलाई लास्टमा के भन्नु पऱ्यो भने एउटा फैसला हेरिदिनु पऱ्यो अदालतको भन्नु। तपाईँ सरहरूले के अरे मान्यज्यूहरूले के फैसला, कल्याण श्रेष्ठको बेन्चले सुगत रत्न कंसाकारको सन्दर्भमा एउटा फैसला दियो। त्यो फैसलामा के हो भने यो संसदीय समितिको अधिकार क्षेत्र कति हो त्यहाँ व्याख्या गरिदिएछ। संसदलाई सबै अधिकार हुन्छ तर संसदीय समितिलाई होइन। संसदीय समितिले नीतिगत मार्गदर्शन मात्र दिन सक्छ, सहजीकरण गर्न सक्छ, स्पष्टीकरण सोध्न सक्छ, के के भएको भनेर बुझ्न सक्छ, तर यसलाई कारबाही गर, यसलाई यस्तो गर भनेर सम्बन्धित तहमा हलुका रूपमा लेख्न मिल्दैन। यो त्यस्तो गर्नु पऱ्यो भने चाहिँ अङ्ग भने आउँदा फुल हाउसमा जानुपर्छ भनेर फैसला भयो। मैले त्यो पनि पढ्नुहोस् भने कुरो के भइदियो भने जेमा पनि हस्तक्षेप। त्यसो हो भने त निर्वाचन आयोगलाई ल्याएर चाहिँ त्यो चुनावमा चाहिँ तैँले चाहिँ मलाई हराउन यस्तो गरिस् भनेर चाहिँ ठड्याए भइहाल्यो नि, डे टु डे काम होइन हो। यस्तो किन बेरुजी लेख्या भनेर महालेखा परीक्षकलाई ठड्याइदियो। त्यस कारणले गर्दा अलिकति कस्तो कस्तो नभए एउटा समान हैसियतका अधिकारहरू कानुनले नदिनु, संविधानले नदिनु। दोस्रो चाहिँ के भने यो एकले भूमिका नै नबुझेर त्यसो भए त छुट्टै भागमा किन लेख्नु यी संवैधानिक निकायहरूलाई, त्यही संसदभित्रै हाल्ने भइहाल्यो नि भने होइन हो।
यसैसँग अब संसदको कुरा आइ नै हाल्यो अघि, त्यो अहिले अलिकति कहाँनिर चाहिँ अब यी संस्थाहरू आफै मात्रै बलियो हुने कुरा त होइनन्, अरू संस्थाहरू सरकारले यिनीहरूले भनेको कुरा सुनिदिनु पर्यो।
सहयोग चाहियो,
जस्तो अब मानवाधिकार आयोगको साथीहरूको सधैँ नै गुनासो छ, हामी रेकमेन्डेसन गऱ्यो केही पनि कार्यान्वयन हुँदैन भनेर, उसले कार्यान्वयन गर्दै गयो भने पो उसको चाहिँ त्यो क्रेडिबिलिटी रहन्छ होइन।
केही पनि सही सही,
अब त्यस्तै अर्को संसदको जुन यहाँले कुरा राख्नुभयो, त्यो संसदको जुन भनौँ सबैको वार्षिक प्रतिवेदनमा त के उपलब्धि भयो, हामीलाई के अप्ठ्यारो पर्यो, के सुधार गर्नुपर्छ भन्ने त छ नि त होइन।
त्यसमा छलफल गरेर पो अनि इनोग्रेसन दिनु हो त। हो,
उहाँहरूले त ती त्यसको केस्रा केस्रा केलाएर त्यसको आधारमा कानुनी नीतिगत रूपमा कहाँ सुधार गर्नु पर्यो, त्यसको इनिसिएसन गर्नु पर्यो, सरकारलाई दिने कुराहरू उहाँहरूले निर्देशन दिनु पर्यो होइन। त्यो अनुसारको भूमिका हो नि त। अब ती प्रतिवेदनहरू जान्छन्, छलफलै हुँदैन। अहिले महालेखाको कति वर्षदेखि महालेखाको परीक्षकको ऊ नै भएको छैन, अरू आयोगहरूको त्यही छैन भन्दाखेरि संविधानमा राखेको शब्द एउटा अलङ्कार मात्रै होइन नि त, अलङ्कार भयो।
दराजमा पर्छ हो, हाम्रो नै त्यस्तै छ, त्यस्तै
त्यो कुरा प्रोसेस राम्ररी भइदिने हो भनेदेखि त त्यसले बलियो पार्ने हो नि संस्थाहरूलाई त्यो। अब अर्को चाहिँ अलिकति व्यक्तिगतै कुराहरू अर्को पनि राख्नु जस्तो लाग्यो क्या, यो असाध्यै नै कहिलेकाहीँ कसरी त्यो लड्नु पर्दो रहेछ भन्ने कुराहरूको लागि चाहिँ हाम्रो अन्तरिम संविधानमा के भाषा थियो भनेदेखि अब यो जुन समावेशी गर्ने ऊ सबै कुराहरू आइसक्यो क्रममा यो निर्वाचनको क्रममा जुन समानुपातिक तर्फको चाहिँ सिट थियो त्यसमा उम्मेदवारी उम्मेदवारी चाहिँ समानुपातिक चाहिँ समावेशिताको सिद्धान्तको आधारमा दिइनेछ समथिङ के भनेर भाषा पर्यो। त्यसपछि त्यो जुन जति पनि त्यसका सरोकारहरू समूहहरू छ सबैको चाहिँ चित्त बुझेन, किनभने उम्मेदवारीमा मात्रै त समावेशिता खोजेको होइन, रिजल्टमा खोज्या हो भन्ने हो। त्यो अनुसार कन्सल्टेसन गएर हामीले भनौँ न सबैसँग कन्सल्टेसन गऱ्यौँ, पोलिटिकल पार्टीहरूसँग कन्सल्टेसन गऱ्यौँ। त्यसलाई चाहिँ संविधानको भाषाभन्दा कानुनमा चाहिँ रिजल्टमा समावेशी गर्ने भनेर चाहिँ विधेयक बनाएर पठाइयो। मन्त्री परिषदले त्यो काटिदियो, फेरि संविधानको जे भाषा छ त्यही भनेर संसदमा गयो। अब संसदको राज्य व्यवस्था समितिमा 60-70वटा मिटिङमा त मैले नै भाग लिएँ, किनभने नयाँ कुरा थियो, सिक्दै गर्दै गएर गरियो। अनि त्यो कुरा आएपछि हामीले चाहिँ सबै यो स्टेक होल्डर्सको यो फिलिङ छ, यो रिजल्टमा प्रतिनिधित्व गर्ने हिसाबले गर्नुहोस्, होइन भनेदेखि यो कानुनले काम गर्दैन है भनेपछि छलफलपछि उहाँहरूले मान्नुभयो। तर फाइनल चाहिँ उहाँहरूको प्रोसिडिङको दिन आज चाहिँ हाम्रो फाइनल हुँदैछ, आउनुहोस् भनेर हामीलाई बोलाएको थियो आयोग। हामी सबैलाई पढ्दै जानुभयो वाचन, यो 1 2 3 4 5 गर्दै गएर त्यहाँ गएर गएपछि त फेरि संविधानकै भाषा राख्नु भएछ।
त्यो चाहिँ छैन, पहिले गभर्मेन्टको हस्तक्षेप हो,
अनि त्यसपछि चाहिँ अनिखेर चाहिँ हामी त्यसमा आयो, एउटै हाम्रो दृष्टिकोण थियो, हात उठाएँ उहाँहरूलाई। अनिखेर मैले नम्र भाषामा भने, कानुन बनाउने अधिकार तपाईँहरूको हो, त्यो अधिकारमा हामी हस्तक्षेप गर्न सक्दैनौँ, तर जुन तपाईँहरू कानुन बनाउँदै हुनुहुन्छ त्यो कानुनबाट गरेको निर्वाचनले मुलुकको निकास दिँदैन। द्वन्द्व जुन मुलुकलाई निकास नदिने चुनाव गर्नुभन्दा त्यो कानुन अनुसारको निर्वाचन चाहिँ हामी गर्न सक्दैनौँ।
नगरेको राम्रो, नगरेको
तपाईँहरूलाई चाहिँ हाम्रो आग्रह छ त्यो कानुन संशोधन गरेर रिजल्टमा चाहिँ त्यसलाई रिफ्लेक्ट गरिदिनुहोस्, समानुपातिक हुने होइन। यही नै कानुन अनुसार चाहिँ हामी अट्छौँ भन्यो भनेदेखि चाहिँ म चाहिँ छोड्छु, म चाहिँ राजीनामा दिन्छु, अर्को मान्छे खोज्नुहोस् भनेपछि अनिखेर फेरि डायलग सुरु भयो।
बल्ल।
अनिखेर चाहिँ त्यो जसको जुन समानुपातिक प्रतिनिधित्व चाहिँ रिजल्टमा हुनेर भनेर गर्न सक्यो भन्दाखेरि यहाँनिर अघि नै मैले एउटा शब्द प्रयोग गरेको थिएँ, कतिपय चाहिँ संविधानभन्दा बाहिरको गएर पनि परिस्थितिले माग्यो भने व्यवहार गर्नु पर्दो रहेछ। संविधानको भूमिका त त्यो होइन, दिएको कानुन दिएको नियमभित्र रहेर काम गर्ने हो। तर कहिलेकाहीँ चाहिँ अघि नै त्यो आफूले चाहिँ साह्रो सकस परेको कुराहरूलाई चाहिँ राख्न सक्नु पनि पर्दछ, डराएर मात्रै पनि हुँदो रहन्छ।
त्यो त हो नि, त्यो पदमा पुगेपछि त्यो पदको प्रतिको उत्तरदायित्व हो, बोल्नै पर्ने हुन्छ,
मलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरा है, हुन त त्यो कुरा मेटेरियलाइज भएन, जुन पहिलेबाट मलाई उधारो प्रमुख आयुक्त बनाइयो, त्योभन्दा अगाडि पञ्चायतको टाइममा होइन, स्वीकृत नै भएन होइन त्यो कुरा।
थाहा छ, त्यो स्वीकृत नै भएन, उदाहरण नियुक्ति नै भएन, त्यो थाहा छ, थाहा छ।
अब त्यतिखेरको डायलगमा चाहिँ हाइएस्ट लेभलमा चाहिँ के कुरा भएछ भनेदेखि यसले त परेको बेला हामीलाई सहयोग गर्छ कि गर्दैन भनेर डाउट भयो अरे। भन्नाले संविधान कानुन ऐन अनुसार गर्ने भन्ने कुराहरूमा भन्दा पनि आफूले भनेको यसम्यान चाहियो,
यस म्यान, यस म्यान, आफूले जे भन्यो त्यही मान्ने, यस म्यान चाहियो।
यसम्यान चाहियो, यसम्यानको खोजी हुँदाखेरिको
त्यसैले सरले भने अहिले चाहिँ एउटा इन्ट्रेस्टिङ कुरो नै के आयो भने लिडरसिप डज वन्डर, नेतृत्वले चमत्कार गर्छ। नेतृत्व राम्रो छ राम्रो हुन्छ, नेतृत्व राम्रो छैन भने जस्तोसुकै राम्रा कानुन बनायो भने सरकारमा सरेन्डर गर्छ, जान्छ, चाकरी गर्न जान्छ। त्यो घटनाहरू कस्तो भने जस्तो महालेखा परीक्षामा भने अहिलेसम्म चन्द्रबहादुर थापाले यस्तो लेख्थ्यो, राजाले पनि यो चन्द्रबहादुरलाई सम्झाइदिनु नि, यसले सबै बेरुजी लेख्छ, म मरेपछि सबै राजाले खायो भन्छन् भनेर भने अरे, त्यस्तो समेत पनि छ।
भन्छ। हो हो,
त्यस्ता पनि महालेखा परीक्षक निर्वाचन आयुक्तहरूमा एक दुईजना सर लगायत अब चाहिँ विष्णु प्रताप शाह जुन नाउँ आउँछ होइन, ती त हामीले त शेरबहादुर शाही त्यो थिए नि त।
शेरबहादुर साईजी, सुरेन्द्र बहादुरजी, त्यस्तो यस्तो मान्छेहरू होइन,
अब लोकसेवा आयोगमा भनौँ न प्रद्युम्नलाल राजभण्डारी, राजा तारक बहादुर अथवा चाहिँ हाम्रा चाहिँ सरदार यदुनाथ खनाल जस्ता मानिसहरू, त्यस्ता व्यक्तिहरू, कृष्ण मल्ल, यस्ता यस्ता व्यक्तिहरूले चलाएको र त्यो संस्था सिस्टममा गयो, अहिलेसम्म राम्रो छ।
यदुनाथ खनाल जस्तो, कृष्ण बममल्ल,
त्यसैले कस्तो हुँदो रहेछ भने एउटा लिडरसिपले कष्ट उठाएर भए पनि, रिस्क लिएर भए पनि उसले त्यसलाई चाहिँ आफ्नो संस्थालाई माथि उठाउन जे जति प्रयास गर्छ त्यो सधैँ सम्झिने हो। हामी चाहिँ सधैँ पदमा बस्दैनौँ, अहिले हामी पदमा छैनौँ, हामी दुवै संवैधानिक निकायमा बसिया मानिस हौँ। तर हामीलाई के लाग्छ भने कहिलेकाहीँ चाहिँ त्यहाँ अहिले त्यो बेलामा जुन संस्थाको लागि लडिएको भनेपछि कहिलेकाहीँ चाहिँ गर्व लाग्छ, यो चाहिँ म यसमा चाहिँ म लडेको थिएँ, सकियो सकिएन, सफल भयो भइएन बेग्लै कुरो, तर केही हदसम्म भए पनि एउटा त्यो स्ट्यान्ड लिँदाखेरि हुँदो रहेछ।
यो सबै चाहिँ हरेक व्यक्ति हो, व्यक्ति चाहिँ भगवान् होइन, व्यक्तिका कमी कमजोरी हुन सक्छन् होइन। त्यसैले अब अहिले हामीले जुन कुरा गरिरहेका छौँ, अब फेरि दर्शकहरूलाई यस्तो किसिमको फिलिङ नजाओस् कि हामीले सबै कुरा राम्रो गऱ्यौँ, त्यो होइन होइन।
होइन, हामीले होइन, त्यो त अनुभव मात्रै सुनाइदियो।
हाम्रो अनुभव हामीले देखेका केही कुराहरू हामीले चाहिँ यो कुराहरू राख्यौँ होइन। यहाँकै भनाइसँग मेरो पनि के हो छ भनेदेखि यहाँ मात्रै होइन, संसारभरि हेर्छु है होइन, देखिन्छ। देख्दाखेरि लिडरसिप म्याटर्स
पक्कै हो, पक्कै हो, लिडरसिप राम्रो छ, त्यो संस्था राम्रो भयो,
होइन, त्यो राम्रो हो। त्यसैले म कहिलेकाहीँ अब यो विषयमा बाहिर बोल्दाखेरि पनि मेरो साथीहरूसँग के आग्रह हुन्छ भनेदेखि त्यो आफूलाई जोगाउने कि नजोगाउने आफ्नो हातमा छ, अरूको हातमा छैन।
सही हो,
म कस्तो काम गर्छु, मेरो भविष्य त त्यसले निर्धारण गर्ने हो नि। तपाईँ आफूलाई चाहिँ एउटा सकारात्मक हिसाबले योगदान दिएको हो है भन्ने हिसाबले लेखाउन चाहनुहुन्छ भनेदेखि त्यही अनुसार व्यवहार गर्नुहोस्। पछाडिपट्टिबाट धारे हात लगाउने खालको चाहिँ समाजले त्यो खालको व्यवहार गर्ने काम गर्नुभयो भनेदेखि त उसैले गर्ने हो भन्दाखेरि चोइस आफ्नो आफ्नो कुरा हो। त्यसैले चोइस, यो चोइस जस्तो कि भोलि इतिहासमा कलङ्क मलाई नलागोस् भन्ने खालको कुरा गर्नलाई त व्यक्ति तयार हुनु पर्यो नि। त्यसैले अब सुरुदेखि हाम्रो कुराको कुरा के आइरहेछ भनेदेखि पात्र भन्ने कुरा महत्त्वपूर्ण छ।
सही हो। अब त्योभन्दा माथि भनौँ न, अब एउटा लामो अन्यत्र क्यारियर बनाएर पछि नियुक्ति भएको हुन्छ, त्यसपछि अर्को नियुक्ति लिनु केही छैन।
होइन, केही पनि छैन नि।
अनि राज्यले त्यत्रो ठुलो दायित्व दिएको छ एउटा राज्यको एउटा अङ्गको रूपमा, राज्यको एउटा निकायको रूपमा संविधानले दिएका भूमिकाहरू निर्वाह गर्नलाई हामी चुक्यौँ भने त्यो संस्थाप्रति विश्वास उठ्दै जान्छ। त्यसैले कस्तो हुन्छ भने यी संस्थाहरू राम्रो हुन् भन्ने अझ पनि पब्लिकको धारणा छ। हामीले के गऱ्यौँ, हामीले गर्न सक्यौँ सकेनौँ, अब त्यो खुला किताब जस्तै हुन्छ, त्यो सम्बन्धित व्यक्तिहरूले भन्लान् तेरो टाइममा पनि यस्तो भयो, हुनसक्छ, हामीले पनि सबै चिज त गरेनौँ होला। तर के भने केही चिज गर्ने प्रयास गरिएको थियो भनेर आफ्नो अनुभव मात्रै सुनाइया हो होइन।
हजुर, हो हो हो।
अनि त्यसपछि चाहिँ अहिले एउटा बहस उठेको, अब यो भोजराज सरलाई चाहिँ भन्नै पर्ने, अहिले एउटा बहस उठिरहेछ अस्ति त्यो निर्वाचन आयुक्तको नियुक्तिको कुरालाई लिएर र त्योभन्दा पहिले विवादास्पद नियुक्तिलाई लिएर जुन अहिले रिट परिरहेछ, त्यो 45 जना जस्तो संवैधानिक निकायका पदाधिकारी हो, त्यसलाई लिएर बाहिर बहस के चल्न आयो भने यो संवैधानिक परिषदको संरचना नै बदल्नुपर्छ कि, यो ठिक भएन कि, यस्तो खालको बहस हुन लाग्यो। यो बहसको अर्थ के हो?
अच्छा, यसमा पनि फेरि अघि नै कुरा आयो कि यो जुन त्यो संस्थाले जुन हिसाबले काम गर्नुपर्ने थियो गरेन, चिन्ता त त्यहाँ हो नि होइन। अब त्यो त्यत्रो त्यत्रो ठुलो भनौँ न सबै मुलुक नै त्यहाँ छ, त्यो मुलुकले मुलुकप्रति अत्याचार गर्छ भन्ने कुराहरू कसरी विश्वास गर्ने र त्यो गरिसकेपछि कसरी चाहिँ त्यसप्रति आस्था हुने?
कसलाई विश्वास गर्नु, अरू अरू कसलाई विश्वास गर्नु?
उनले आफ्नै क्रेडिबिलिटी खुस्कायो। त्यसको लागि चाहिँ अब के उपाय त चाहियो होइन भन्दाखेरि म आफूलाई लागेको मलाई दुई चारवटा कुराहरू चाहिँ लागिराखेको छ, यहाँले त्यो सम्झाउनु भयो। एउटा अहिलेको हाम्रो जुन नियुक्ति गर्नेलाई छनौट गर्ने प्रक्रिया छ, यो प्रक्रियामा चाहिँ रिभिजिट गर्नु पर्यो। अहिले त्यो रोस्टर बन्छ, अब त्यो गोप्य बन्छ, कर्मचारीहरूले बनाउँछ, त्यो कर्मचारीले बनाएको नेताहरूले नहेर्ने पनि सक्छन् होइन।
त्यो रोस्टर हेर्दा पनि हेरिँदैन, हेर्दा पनि हेर्दैन, हेर्दा पनि हेरिँदैन।
दुःख गर्छ मुख्य सचिवहरूले, त्यो हेर्दा पनि हेर्नुहुँदैनन् होइन। त्यसले गर्दाखेरि त्यो भएन। यसलाई एउटा चाहिँ त्यो व्यक्तिहरूको आचरण, व्यक्तिको एउटा समष्टिगत रूपमा चाहिँ पब्लिकली अनुमोदित हुने एउटा सिस्टम बसाउनु पर्यो। म चाहिँ त्यो भनिरहेको छु के भनेदेखि त्यो एउटा अझै पनि यो मुलुकले पत्याएका दुईजना मान्छेहरू होलान् पब्लिकमा, एउटा चाहिँ त्यो नियुक्ति गर्ने पदहरूको एक भनौँ न एक पदमा 3 जना सिफारिस गर्नुपर्ने हो कि 2 जना गर्नुपर्ने हो कि, त्यो एउटा सिस्टम बनाऊ होइन। त्यो पदहरूको लागि चाहिँ पहिलो एउटा अब आउलान्, अब त्यसको लागि चाहिँ दरखास्त लिने भन्ने कुरा मात्र पनि भएन, सेलेक्सन गरेर अथवा त्यहाँबाट आएका विभिन्न उपायबाट आएको जुन नाउँहरू हुन्छन् त्यो नाउँलाई चाहिँ पब्लिक हियरिङमा लैजाउँ।
अथवा त्यो नाउँ संवैधानिक परिषदले नै त्यो बनेको रोस्टरले नै दियोस् यतातिर, होइन? त्यो अथवा अरू नाउँ समेतको लागि चाहिँ पब्लिक हियरिङमा लैजाउँ। पब्लिक हियरिङमा गरेपछि पब्लिकले कस्तो किसिमको, अनि अहिले जुन किसिमको पसिलो छारस्त हुनुभन्दा त त्यतिखेर नै फिल्टर हुन्छ नि।
त्यो राम्रो नि, त्यो राम्रो।
अनि उसले चाहिँ अब भनौँ न त्यो पद खाली हुनुभन्दा एक महिना अगाडि चाहिँ त्यो नाउँहरू चाहिँ भनौँ परिषदमा पुगिसक्नुपर्ने किसिमको एउटा सिस्टम बनाऊँ। एक पदको लागि दुईवटा तिनवटा कति नाउँ बनाउनु पर्छ उसले पनि भन्नुहोस्, त्यो एउटा कार्यविधि बनाएर अनि उसले पब्लिक हियरिङको माध्यमबाट त्यो चाहिँ त्यसबाट अनुमोदितको लिस्टहरू बनाएर अनिखेर परिषदलाई दियोस्, परिषदले त्यसभित्रबाट छानोस्। त्यो भयो भने कमसेकम अहिले भनेका जुन आएका विकृतिका विकारका कुराहरूलाई चाहिँ नियन्त्रण गर्न र जनताले अनुमोदित गरेको मान्छे जाँदाखेरि उसको बल नै अर्को हुन्छ। अहिले त के हो भनेदेखि नियुक्ति हुन पाएको छैन, यो फलाना दलको, यो फलाना दलको, यो फलाना दलको भन्ने बित्तिकै उसको त त्यो शक्ति नै आधा सकिसक्छ।
अर्को पक्षले विश्वासै गर्दैन।
अर्को कुरा चाहिँ के देख्यो भनेदेखि अब यो परिषद अलि चाहिँ विवादित भयो। विवादित इन the sense के हेर्नुहोस् न, अब संसारभरिका आफ्नो आफ्नो उहरू छ। त्यो इन्डियामा धेरै पदहरू चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले गर्नुहुन्छ।
सही हो,
एउटा निर्वाचन आयोगको पद, आयोग प्रमुख आयुक्त पदमा भने प्राइम मिनिस्टर, त्यसपछि चिफ जस्टिस र विपक्षी दलको नेता, तिनजना भएर हुन्छ, तर विपक्षी दलको त्यहाँ नेताको भाउ नै दिइराखेन अवस्था छ। अब विभिन्न देशमा विभिन्न, काहीँ संसदले गर्छ, काहीँ अदालतलाई दिएको छ, काहीँ कसलाई दिएको छ सिफारिस गर्ने। हामीले यो सिस्टम डिजाइन गरिहाल्यौँ होइन। सिस्टमलाई नै अहिले चाहिँ त्यसलाई नै काट्ने अथवा उसलाई गर्ने भन्दा पनि त्यसलाई उसले चाहिँ छनौट गर्ने अथवा सिफारिस गर्ने मान्छेहरू चाहिँ क्रेडिबल मान्छे आउन् भनेर परिषदले आफैले नै सोच्नुपर्ने हुन्छ। त्यो खालको फर्स्ट स्टेजमा त्यो प्रयास गर्ने हो कि जस्तो मलाई चाहिँ त्यो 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 लागिरहेको
एकदमै सही हो। जस्तो युएसमै भनौँ न, अमेरिकामा पनि कस्तो छ भने प्रेसिडेन्टले प्रस्ताव गर्ने हो जतिसुकै न्यायाधीशदेखि सबै पदहरू, तर सिनेटले भेटिङ गर्छ उसका पहिलेदेखिका चरित्र अथवा मिस्टेक होला भन्नु त्यो त छ।
हो। 4000 पद गर्छ उसले, भेटिङ गर्छ।
अनि त्यो रिजेक्ट भयो भने अर्को नाउँ फेरि प्रेसिडेन्टले नै दिन्छ।
प्रश्न
तर त्यो एउटा सिस्टम त त्यहाँ चेक एन्ड ब्यालेन्स छ नि। हामी कहाँ पनि होइन, भोजराज सरले चाहिँ त्यो एउटा राज्य नै त्यहाँ छ भन्यो भने तिनैवटा सरकारका अङ्गको प्रमुखहरू छन्, विपक्षी दलको नेता छ।
विपक्षी दलको नेता छ,
त्योभन्दा राम्रो आदर्श के हुन्छ? तिनीहरूले सर्वसामान्य यो मान्छे राम्रो हो भनेर भनेको व्यक्ति आयो भने त पक्कै राम्रो मान्छे आउनुपर्ने नि, तर आएनन्, व्यवहारले देखाएन हो।
व्यवहारले देखाएन, उहाँहरूप्रति ट्रस्ट भएन। अब उहाँहरूले आफ्नो ट्रस्ट, आफ्नो क्रेडिबिलिटी राख्नको लागि पनि एउटा मेकानिजम यो बनाउनु जरुरी छ उहाँले पर्यो।
त्यसकारण के गरिदिनु पर्यो त भने हो अनि प्रोसेस चाहिँ केही चाहिँ बनाउनै पर्यो।
भेटिङ भएर जाओस् न होइन।
हो हो
अनि फेरि अब समस्या कहाँ भइदियो भनेदेखि अब उहाँ त अमेरिकाको सिनेटले त एकदम रौँचिरा बहस गरेर उ गरेर निकाल्छ र होइन, कति मान्छेले आफैले विथड्र गर्छन्। यहाँको चाहिँ फेरि त्यो संसदीय सुनवाई भने चाहिँ दलहरूको चाहिँ सहमतिमा के छ, दलहरूको मुख सुँघेर गर्ने र नगर्नेमा जान्छ।
रिचुअल जस्तो छ सहमति। अस्ति त्यही त भयो नि, अस्ति त्यही भयो, यो थगित भयो यो सुनवाई समिति र सिनियर ऊहरूलाई सोध्ने भनियो।
हेर्नुहोस् त, ऊ त सार्वभौम सत्ता सम्पन्न समिति हो नि त, संविधानले क्रिएट गरेको
हो अनि सिनियर लिडरहरूलाई सोध्ने भनियो, भनिसकेपछि त्यो व्यक्ति आफैले विथड्र गर्नुभयो, यो बिजोग भयो भन्नु। अनि यस्तो अवस्थामा त संस्थाहरू कसरी हुन्छ? त्यसैले निचोडमा कस्तो लाग्छ मलाई भने सर, यो कस्तो हुन्छ भने हामीले पहिलो त प्रोसेसमा केही सुधार गर्नु पर्यो, भेटिङ टाइपका केही न केही सार्वजनिक सुनवाईका केही भएर उसका चरित्रहरूबारे चाहिँ त्यो व्यवस्था गर्न सक्नु पर्यो। संविधानले दिएको अधिकारहरूलाई सङ्कुचित गर्ने गरी ऐनहरू बनाइदिनु भएन, सहयोग गरिदिनु पर्यो सरकारले,
भएन। सबै पार्टनरले, संसदले गर्नु पर्यो, सरकारले गर्नु पर्यो होइन, सबै स्टेक होल्डर्सले।
सहयोग पर्यो। अनि त्यसपछि पो उसलाई एकाउन्टेबल बनाउन सकिन्छ राम्रो। तर त्यो सोचाइ कहिले आउने हो? र एउटा के भने कानुनी र संवैधानिक स्वायत्तता र आर्थिक र प्रशासनिक स्वायत्तता, यसको मुटु नै हो यो स्वायत्तता भन्ने।
हो
त्यसमा ठिक छ, अघि न भोजराज सर पनि सङ्केत भए जस्तो प्रोग्राम कुनै हामीले विस्तार गर्ने, बजेट ठुलो चाहियो, अनि त्यो बेला अर्थले को सहमति चाहिन्छ, त्यो हामी पनि मान्छौँ।
तर रेगुलेटरी काममा सामान्य बाँडफाँडमा पनि आन्तरिक कुरामा पनि अर्थले हस्तक्षेप गर्ने यस्तो खालको सङ्कुचित व्यवहार देखाइरहेछ।
तपसिलको आन्तरिक कुरामा
कर्मचारी चाहिँ एउटा चाहिँ गोप्य काम गरिरहेछ, एउटा चाहिँ विशेष काम गरिरहेछ, सोध्दै नसोधी सरुवा गरिदिएछ। यस्तो अवस्था चाहिँबाट मुक्ति हुनुपर्छ। र यो कानुनी, प्रशासनिक, आर्थिक यो सबै चिजले चाहिँ यसको स्वायत्ततालाई सपोर्ट गर्ने खालको व्यवस्था भयो र अलिकति सुनवाईमा प्रक्रियागत सुधार गरियो भने अनि बल्ल यी संस्थाहरू प्रभावकारिता बढ्छ है जस्तो लाग्छ मलाई।
एकदम यहाँले भनेको सबै कुराहरू तिनै नै हामीले निष्कर्ष हो। तर यसको लागि सबैभन्दा ठुलो कुरा चाहिँ फेरि मुहान हुन्छ नि, जसले यो सबै पाँजो मिलाउनु पर्ने हो, भनौँ न head of the government होइन, उहाँले चाहिँ उहाँ आफै अबभ the self हुनु पर्यो नि त।
government पर्यो, उदार हुनु पर्यो। यो
मेरा सबै हुन्, मेरा कोही पनि होइनन् भनेर त्यति मात्र राख्दैन हो भनेदेखि त समस्याको समाधान त केही पनि छैन नि त। त्यो शक्ति उहाँहरूमा मिलोस्, त्यही नै हामी शुभकामना दिउँ, त्यही शुभकामना दिउँ हामी आज,
त्यही मिलोस्। आज यो समय पनि सिद्धियो है यहाँ। हवस्, भोजराज सरलाई विशेष धन्यवाद छ यो कार्यक्रममा आइदिनु भयो र यो महत्त्वपूर्ण समय दिनुभएकोमा।
होइन।
आज पक्कै पनि हामीले संवैधानिक निकायको बारेमा धेरै कुराहरू ल्यायौँ। यसमा हाम्रो आफ्ना सन्दर्भहरू, आफू काम गर्दाखेरिका अप्ठ्यारोहरू केही सन्दर्भहरू उल्लेख गर्दा आफ्नै कुरो भन्ने चाहिँ नपरोस्, आफ्नो कुरो भन्यो भन्ने हामी त्यो सन्दर्भ मात्रै दिएको हो, कस्तोको अप्ठ्यारो हुन्छ संवैधानिक निकायलाई भनेर। र संवैधानिक निकायहरूको अहिले साख गिरेकै अवस्था हो, यो कुरो एक्सेप्ट गर्नुपर्छ। र अब त्यहाँ रहने साथीहरू र अब चाहिँ गठन हुने संवैधानिक निकायका पदाधिकारीहरूले पनि यो स्वायत्तता बचाउन, यसको नेतृत्व मात्र त्यो संविधानप्रति उत्तरदायी हुने आफ्ना भूमिकाहरू निर्वाह हुन खरो रूपमा उत्रिनुहुनेछ भन्ने आशा गर्दै अब यो कार्यक्रम आज चाहिँ यही अन्त गर्छु।
हस्, धन्यवाद, मौका दिनुभयो, रमाइलो कुरा गर्न पाइयो।
हजुर।
www.nepalwatch.com।